चिकेन करी बनाउने यो तरिका आज देखाइरहेको छु म। यो मासु चाहिँ आज मैले राम्रो फलमासु ल्याएको छु। चिकन चाहिँ 1.5 किलो ल्याएको छु। 1.5 किलो चिकनलाई 4वटा प्याज र 5-6वटा गोलभेडा मसिनो गरेर काटेर राखेको छु। अब यो म यसलाई अलिकति बेसार, अलिकति नुन अनि अलिकति जिरा पाउडर, यो खोर्सानी चाहिँ म हाल्दिनँ अहिलेलाई, कसैलाई पिरो मनपर्छ कसैलाई पर्दैन। यो लसुन अदुवाको पेस्ट अनि अलिकति यो मिट मसला, अलिकति यो चिकन मसला, धेरै धेरै हाल्नु पनि पर्दैन। यो अलिकति यो चाइना कम्पनी, नाम चाहिँ मलाई आउँदैन। यसमा एउटा अन्डा राख्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ, तर अहिले हामीले यो अन्डा राखेको छैन, यत्तिकै यसलाई म्यास गर्छौँ। अन्डा राख्यो भने यसको पिस राम्रो राम्रो पनि हुन्छ, खाँदा पनि मिठो हुन्छ, कलर पनि कलरफुल राम्रो देखिन्छ। अब कोहीलाई अन्डा हुन्छ, कोहीलाई हुँदैन, कोहीले खान्छ कोहीले खाँदैन, त्यस कारणले चाहिँ यो अब खाने खाने मात्रै भयो भने राख्दा हुन्छ, भएन भने नराखे पनि केही फरक पर्दैन। अब यो केही नरम गर्नुको लागि यो कमसेकम 10 मिनट जति यतिकै राखिदिने, अलिक धेरै बेर भयो भने केही फरक पर्दैन। अब म यो चिकनलाई चाहिँ फ्राई गर्नुको लागि यहाँ तेल हाल्दैछु। तेल चाहिँ यो घरको लागि भएर धेरै राखिनँ। यो तेललाई केही एकछिन तात्नु दिनु पर्यो। यो चिकन आधा घन्टा जति भयो यो मोलेर राखेको मैले। अब यसलाई यो म फ्राई गर्दैछु। तेल पनि तात्यो, यसलाई बिस्तारै एउटा एउटा गरेर यसलाई एकै ठाउँमा राख्नु हुन्न, बिस्तारै एउटा एउटा गारी राख्नुपर्छ, अनि टाँसिँदैन। एकचोटि धेरै आगो भयो भने भित्र काँचै हुन्छ, बाहिर कालो हुन्छ, पाक्दैन। त्यसो भएर मधुरो आगोमा यसलाई राख्नुपर्छ। एकछिनपछि यसलाई बिस्तारै यस्तो चलाइदिने, यसरी पल्टाइदिने, यसलाई छेउको बिचमा राख्ने, बिचको छेउमा ल्याउने, अनि बिस्तारै यो कहीँ कहीँ यो नपाकेको जस्तो देखियो भने चाहिँ यस्तो फर्काइदिने। यो चलाइरहनु हुन्न, फेरि यो टुक्रा टुक्रा हुन्छ। अब एकछिन छोडिदिने यसलाई। अब यो मैले 5 मिनट जति यसलाई भुटेँ, फेरि मधुरो आगोमा। यो त ठुलो ठुलो आगो भयो, तपाईँको घरमा यस्तो सानो चुलोमा चाहिँ अलिक टाइम लाग्छ। अब यो मैले गोल्डन ब्राउन गरेर यो निकाल्दैछु। अब यो पाक्यो, पाक्यो। अब यसलाई मैले निकालिदिएँ। यस्तो जाली जस्तो चाहिँ जस्तो भयो जाली जस्तो भयो भने चाहिँ यो तेल करिन्छ, धेरै चिल्लो गर्दैन। अर्को पिसहरू राख्दैछु। अब एकैचोटि धेरै तेल राखेर पकाउनु मिलेन, तेल फेरि खेर जान्छ। अहिले यो मासु फ्राई भएर हाम्रो तयार भइसक्यो, फ्राई गरेर सकियो। अब यसलाई ग्रेभी बनाउँदैछु करीको लागि। अब ग्रेभी तयार गर्दैछु। तेल चाहिँ मैले यो अघिकै बचेको तेलले काम चलाउन लागेँ, यही तेल युज गरेँ। यो अब म ग्रेभी बनाउँदैछु। तेल चाहिँ मैले यो अहिले चिकन फ्राई गरेको तेलै हालेँ। यो मासु बनाउनलाई त्यही तेल चलाए पनि केही फरक पर्दैन। भेजहरू चाहिँ बनाउनु भएन त्यसमा।
भेज बनायो भने त फेरि मासुको स्वाद आउँछ, खाने मान्छेले नखाने हुनसक्छ। थोरै मेथी पड्काइदिएँ मैले। अब यो लसुन अदुवाको पेस्ट, यसरी पेस्ट पहिला हाल्दाखेरि चाहिँ यसको स्वाद धेरै मिठो हुन्छ। पछि हाल्यो भने अर्कै स्वाद, अहिले यसरी भुट्यो भने अर्कै स्वाद। सामान उही हो तर स्वाद फरक फरक हुन्छ। यसरी यो ब्राउन ब्राउन कलर आएपछि चाहिँ यसलाई प्याज हालिदिने। आगो अलिकति बढाइदिने, यसलाई थोरै बेसार हाल्ने, यो नुन पनि अहिले अलिकति हालिदिने। नुन पहिला हाल्यो भने चाहिँ यो प्याज चाँडै पाकेर चाँडै खैरो हुन्छ। अरू बाँकी मसला चाहिँ पछि हाल्ने। यसमा मैले नुन र बेसार हालेको छु। बेसार चाहिँ पाक्छ। अब नुन चाँडै र पहिल्यै राख्दाखेरि चाहिँ यो प्याज चाँडै पाक्छ, चाँडै नै खैरो रातो हुन्छ। अनि बाँकी मसलाहरू चाहिँ अलिक पछि राख्ने। आगो ठुलो गरेर चाहिँ चाँडो चाँडै चलाउनु पर्यो। फेरि आगो ठुलो गरेर ढिला चलाउनु भयो भने डढ्छ फेरि। यो अब यो प्याज गोल्डन ब्राउन भयो। अब यसलाई अघि यो मसिनो गरेर काटेको गोलभेडा चाहिँ मैले यसैमा हालिदिएँ। यो एकछिन यो गोलभेडा पाकुन्जेल यो चलाउने। यो गोलभेडालाई चाहिँ ग्राइन्डर गरे पनि हुन्छ, यसरी मसिनो गरी काटे पनि हुन्छ। यो प्याज स्याज यो छेउमा चाहिँ यो डढेको चढाउनै हुँदैन, डढेको पनि नराम्रो देखिन्छ फेरि। यो गोलभेडा पाक्यो। अब थोरै यो जिरा पाउडर, थोरै खोर्सानी पाउडर, यसमा मैले 1 चम्चा जति यो मिट मसला राखिदिएँ, 2 चम्चा जति चिकन पाउडर राखिदिएँ, चिकन मसला। मसला धेरै हालेको पनि त्यति मिठो हुँदैन। अब मैले यसमा थोरै पानी हालेँ। यसलाई अब आगो अलिकति बढाएर एकछिन उमाल्ने। यो दालचिनीको धुलो अलिकति राखिदिएँ। यो मैले तेजपत्ताको सट्टा चाहिँ दालचिनीको धुलो राखेँ। यो सुकमेल पाउडर, यो मजासँग एकछिन यो नपाकेसम्म चलाउनु पर्यो। पाकेपछि यसको यो चिल्लो चिल्लो माथिबाट आउँछ अनि पाकेको हुन्छ। अब यो हेर्नुहोस् त यहाँ, अब यो ग्रेभीले चाहिँ तेल छोडिसक्यो, यो पाक्यो। तेल जब माथि माथि उम्रेको जस्तो हुन्छ तब पाक्यो। अब फेरि यसलाई अलिकति पानी हाल्ने, आफूलाई कति चाहिन्छ पानी अलिकति आगो बढाइदिने। यो थपेको पानी उम्लेपछि एकछिन उमालेर यो अघि नैको फ्राई गरेर चिकन चाहिँ यहाँ खसालिदिने। मजाले यहाँ बिस्तारै यो पकाउने। यसलाई एकछिन, यो चाहिँ मैले अलिकति थोरै पानी यो बढी हालेको, यो हाम्रो खानाको लागि दाल नपकाउने, यही रससँग चाहिँ खाने भनेर। हेर्नुहोस् त, आहा, लटक्क हुन्छ। अब यो एकछिन उमालेपछि चाहिँ यो एकछिन उमालेपछि यो मासु फुल्दै जान्छ अनि यो रस कम हुँदै जान्छ। अब हाम्रो चिकेन करी तयार। हेर्नु त, झोल पनि लटक्क कति बाक्लो भयो। अब यो पुलाउसँग खाने कि, खानासँग खाने कि, चिउरासँग खाने कि, रक्सीसँग खाने कि, बियरसँग खाने कि, जेसँग खाए पनि भयो। डाइरेक्ट पकाएको चाहिँ अलिक गिलो गिलो जस्तो, भित्र कहिलेकाहीँ नपाके ठुलो, अलिक ठुलो पिस भयो भने पाक्न पनि गाह्रो मान्छ, रातो रातो हुन्छ। यो फ्राई गरेपछि चाहिँ भित्रसम्म पाक्छ। यो आज चिकन करीको यो रेसिपी भयो। हजुरहरूले पनि घरमा बनाएर खाएर हेर्नुहोला। अब के कस्तो लाग्छ हजुरहरूलाई, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ खानेकुराहरू मेरै आफ्नै तरिकाको खानेकुराहरू म बनाउँदै जानेछु। हजुरहरूलाई मन पर्यो भने तल दिएको लाइक र सब्सक्राइब गरिदिनु होला। नमस्ते।